दर्शकवृन्द, हराएका मदन राई, विगत 27 वर्ष अघि हराउनु भएका मदन राई यानि कि दाजुभाइ, छुटिएका दाजुभाइ, 27 वर्षपछि मदन राईको भाइ अहिले अमेरिकामा हुनुहुन्छ र उहाँ युएसबाट आफ्नो दाई कस्तो अवस्थामा हुनुहुन्छ भनेर खोज्दै खोज्दै उहाँ सम्पर्कमा आउनुभएको छ। नमस्कार छ हजुर,
नमस्कार दाइ, नमस्कार।
के नाम पर्यो हजुरको?
मेरो लिगल नेम चाहिँ रिकु राई हो, तर अब मलाई दीपक राई भनेर पनि कति साथीहरूले चिन्नुहुन्छ।
हजुर, भनेपछि दीपक राई नै भनेर तपाईँले आफ्नो टाइटल नामहरू दिनुहुन्छ।
दाजुले चाहिँ मलाई रिकु राई भन्दै बेसी चिन्नुहुन्छ होला।
जुन अहिले तपाईँको दाईसँग छुट्नु भएको कुन सालमा हो हजुरको?
दाईसँग छुट्टिएको चाहिँ 1999को जुन जुलाई होस्टैतिर हुनुपर्छ।
1999, 1999मा
हजुर हजुर।
भनेपछि त्यति बेला चाहिँ तपाईँको दाई जुन मदन, उहाँको लिगल नेम चाहिँ के भन्नुभयो?
उहाँको लिगल नेम चाहिँ फर्स्ट नेम माइता थियो, MAITA, अनि मिडल नेम थियो सिंह।
माइता सिंह राई कि माइता राई?
हजुर, SINGH Singh राई।
माइता सिंह राई। हजुर, उहाँ चाहिँ खास तपाईँसँग अब तपाईँको कुन चाहिँ दाजु भन्नुभयो?
हजुर, उहाँ चाहिँ मेरो चाहिँ जेठा दाजु हो।
ए हजुर, अनि कसरी चाहिँ छुट्नुभयो तपाईँहरू दाजुभाइ?
हामी खुत्नाबारी शरणार्थी शिविरमा बसिरहेको बेला चाहिँ उहाँ चाहिँ अब हामी सानै हुँदा उहाँ ठुलो हुनुहुन्थ्यो।
हजुर,
अरू साथीहरू मिलेर चाहिँ काम गर्नलाई जम्मू काश्मीर जाने कुरा भएको हो।
हजुर। अनि जम्मू कश्मीरमा गइसकेपछि उहाँले फेरि पनि तपाईँहरूलाई कन्ट्याक्ट गर्नुभयो कि भएन? म काम गर्दैछु अथवा यस्तो ठाउँमा छु भनेर केही सूचनाहरू दिनुभयो?
दाजुको वर्षमा एउटा एउटा चिठी आउँथ्यो, अनि म काम गरिरहेको छु, सुख सन्चै छु भन्ने खालको सन्देश चाहिँ चिठी चाहिँ आउँथ्यो वर्षमा एउटा एउटा।
हजुर, हजुर,
अनि आउने सालको दसैँमा घर आउला साउलाई छुट्टी मागेर भनेर त्यस्ता चिठी चाहिँ नि उहाँ गएको 3-4 वर्षसम्म चाहिँ आएको हो।
हजुर। त्यो चिठीमा चाहिँ कुन ठाउँ कुन एड्रेस लेखिएको थियो?
त्यहाँदेखि पछि चाहिँ नि चिठीमा त उहाँ त पन्जाबको जलान्धर भन्ने ठाउँमा काम गर्दैछु भनेर लेख्नु भएको थियो।
हजुर,
लेख्नु चाहिँ
पन्जाबको जलान्धर भन्ने ठाउँमा काम गर्दैछु भनेर भन्नुभयो।
हजुर, पन्जाबको जलान्धर अरे, जलान्धर।
जलान्धर। अनि 27 वर्ष भइसकेछ।
हजुर,
अब हजुरहरू चाहिँ जुन यता खुजुनाबारी, झापाको खुजुनाबारीमा बस्नुहुन्थ्यो, अहिले तपाईँहरू युएस पुगिसक्नुभयो। तपाईँको दाइलाई थाहा छ त मेरो भाइहरू चाहिँ युएस पुग्नु भएको छ भन्ने कुरा चाहिँ उहाँलाई जानकारी भयो होला त?
उहाँलाई थाहा छैन पनि होला, थाहा हुनु पनि सक्छ पनि। हामी चाहिँ नि 1999मा छुटेको हौँ, अनि 2003सम्म चाहिँ नि कन्ट्याक्ट थियो कि जस्तो लाग्यो त्यो चिठीबाट।
हजुर हजुर।
अनि हामी 2010मा चाहिँ अमेरिका आएको हो।
अनि जस्तो तपाईँहरू चाहिँ अमेरिकामा पुगिसक्दाखेरि पनि तपाईँले चाहिँ उहाँलाई त्यो एड्रेसमा फेरि पनि चिठी लेख्ने कोसिस गर्नुभयो कि भएन?
त्यो चाहिँ हामीले कोसिस गरेनौँ, किनभने पुरानो जति पनि चिठीहरू थियो हामीले चाहिँ के गर्यौँ भने पढ्दै त्यो कता राख्यो त्यतिकै त्यो हरायो। त्यो चिठीहरू हामीले सम्हालेर राखेनौँ, त्यो पुरानो चिठीहरू नि छैन हामीसँग।
उहाँले त्यो चिठीमा केही कन्ट्याक्ट नम्बरहरू, केही यो ठाउँमा कन्ट्याक्ट गर्दा चाहिँ मलाई भेट्न सकिन्छ भनेर त्यस्तो केही चाहिँ दिनुभएको थियो?
उहाँले चाहिँ त्यस्तो दिनुभएको थिएन, हामीसँग चाहिँ टेलिफोन नम्बरहरू माग्नु भएको थियो।
हजुर
त्यतिखेर चाहिँ यो मोबाइलहरू निस्किएको थिएन।
हजुर,
हामी बस्ने खुट्टाबारी शिविर क्याम्पमा संसारतिर चाहिँ भनेको हामीदेखि 1 घन्टा चाहिँ कन्टिन्यू हिँड्यो भने पुग्ने बजारमा चाहिँ फोन नम्बरहरू कता कता थियो र हामीले मागेर दिएका थियौँ, चिठीमा लेखेर पठाएका थियौँ, तर कन्ट्याक्ट चाहिँ कहिले पनि भएन।
अब 27 वर्ष भइसक्यो आसामको पन्जाबको जलान्धर भन्ने ठाउँ।
अनि त्यस ठाउँमा चाहिँ म काम गर्दैछु भन्नुभएको थियो।
उहाँले चाहिँ त्यहाँ के कम्पनीमा काम गर्नुहुन्थ्यो अरे?
त्यस्तो चाहिँ नि हामीलाई पनि थाहा भएन। चिठी चाहिँ हामीले उहाँले पठाएको चिठी हामीले 2-3 महिनामा पाउने, अनि हामीले रिप्लाई पठाएको चिठी उहाँले त्यो 2-4 महिनामा पाउने त्यस्तो हुन्थ्यो। दोहोरो गफ नभएको हुनाले कामको बारेमा पनि त्यस्तो थाहा भएन। म काम गरिरहेको छु, साहुले छुट्टी दियो भने 10 आउनु
जस्तो तपाईँले पठाएको चिठी, आफ्नो दाइलाई पठाएको चिठी चाहिँ उहाँले रिसिभ गर्नु भएछ कि छैन, भएनछ त? पछि रिप्लाई चिठी आउँदाखेरि त उहाँले केही जानकारी त गराउनु भयो होला नि त।
उहाँले चिठी चाहिँ नि पाउनु भएको छ, केही चिठी चाहिँ पाउनु भएको छ।
ओ, उहाँ विवाह गरिवरी जानुभएको कि विवाह नगरी जानुभएको?
उहाँ बिहा गर्नु भएको थिएन, सिङ्गलै जानुभएको हो।
ए हजुर। पछि बा उहाँले उता विवाह गर्नुभयो कि?
अनि अन्तिम चिठीमा चाहिँ त्यो पनि थाहा भएन। अनि अन्तिम चिठीमा चाहिँ उहाँले के भन्नुभएको थियो भने अहिले यहाँ हाम्रो सेन्सेस भइरहेछ, सबै मान्छे चाहिँ नि को चाहिँ कागजपत्र खोजिरहेछ, को कहाँबाट आएको हो भनेर चाहिँ प्रुफको लागि चाहिँ नागरिकताहरू खोजिरहेछ। अनि हामी त अब शरणार्थी हौँ, क्याम्पमा बसेका थियौँ शिविरमा, अनि क्याम्पकै भए पनि एउटा कागजपत्र बनाएर चाहिँ पठाइदिनु भनेर चाहिँ भनेको थियो।
हजुर हजुर।
अनि हामीले प्रयास गर्दा कागजपत्र पनि केही पनि बनेन अनि पठाउन पनि सकिएन। अनि यदि कागजपत्र केही देखाउन सकेन, कहाँबाट आएको भनेर चाहिँ देखाउन नसक्यो भने चाहिँ जेल पर्छ होला सायद म भनेर चाहिँ अन्तिम चिठीमा त्यस्तो भन्नुभएको थियो। सायद जेल पर्नुभयो कि थाहा भएन।
ओहो, अब जेलै त राख्ने सम्भावना त पक्कै पनि छैन होइन। अनि अब यदि नेपालको केही डकुमेन्ट्सहरू उहाँसँग भएको भए चाहिँ जेल पर्ने सम्भावना त हुँदैन नै थियो, जिरो नै हो। अब एक त अब हजुरहरू चाहिँ शरणार्थी क्याम्पमा बसेको मान्छे लाई चाहिँ अब अलिकति डकुमेन्ट केही नभएको हुँदाखेरि उहाँलाई त्यो ठाउँमा अप्ठ्यारो भएर फेरि अन्त कतै सर्नुभयो र तपाईँहरूसँग चाहिँ सम्पर्क हुन नसकेको पनि हुनसक्छ होइन। अब उहाँ चाहिँ अब एक किसिमले जेल पर्ने डरले उहाँ चाहिँ त्यहाँबाट अन्त भागेको पनि हुनसक्छ तपाईँको दाइ होइन।
हजुर हजुर,
कि त अब दुईमा एक भयो, कि त उहाँ जेल पर्नुभयो कि त्यो ठाउँ छोडेर भाग्नुभयो, कि नभए नभागे पनि उहाँले लुकीछिपी त्यहीँ काम गर्दै हुनुहुन्छ कि बा,
हुनसक्छ।
एउटा शङ्का गर्ने बाटो चाहिँ रह्यो। तर धेरै वर्ष भएछ, 27 वर्ष भएछ, कतै अब उहाँले बिहेबारी नै गरेर त्यतैको केटी बिहेबारी गरेर त्यतै डकुमेन्ट बनाएर बस्नुभएको छ भने त अझ अलग कुरा आउँछ होइन।
हजुर,
उहाँले चाहिँ के भन्थ्यो, अब यहाँ यो ठाउँमा चाहिँ डकुमेन्ट भएन भने म कुनै पनि हालतमा बस्न सक्छु सक्दिनँ, के छ अरू उपाय केही थियो छैन, केही जानकारी गराउनु भयो?
त्यस्तो चाहिँ नि गराउनु भएन। त्यही कागजपत्र मैले देखाउन सकेन भने जेल लाउँछ भन्ने चाहिँ भन्नुभएको थियो लास्ट चिठीमा।
अँ
अनि उहाँसँग गएको साथीहरू पनि केही चाहिँ फर्केर आउनु भएको छ, कोही 10 वर्षमा, कोही 7 वर्षमा। अनि उहाँहरूको कुरो सुन्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ छोरा मान्छेहरूलाई चाहिँ घर चाहिँ जस्तो राख्ने, तर उसलाई चाहिँ खाना लाउन दिने, काम गर्न दिने, परिवारसँग कन्ट्याक्टहरू गर्न अथवा त्यो गाउँ छोडेर जान नमिल्ने खालको परिस्थिति बन्छ त्यो ठाउँमा चाहिँ कतिजनाको चाहिँ भनेर चाहिँ फर्केर आउनेले पनि सुनाउनु चाहिँ भएको थियो हामीलाई। अब त्यस्तोमा पर्नुभयो कि के भयो थाहा भएन।
होइन, अब घर चाहिँ नै बसे पनि उहाँलाई चाहिँ कन्ट्याक्ट गराउँदा त भइहाल्थ्यो त होइन र?
त्यो ठाउँमा त्यस्तो हुन्छ अरे, अब उम्केर गयो भनेदेखि चाहिँ अब उनीहरूको काम गर्ने मान्छेहरू हुँदैन भन्ने खालको सोचले होला परिवारसँग कन्ट्याक्ट गर्न अलिक नदिने अनि घरमै राख्ने, खाना लाउन दिने, काम चाहिँ मजाले नै पेलाउने टाइपको समाज छ त्यता भन्थ्यो त्यो फर्केर आउने दाईहरूले चाहिँ।
ओ, कि बा उहाँलाई पनि त्यस्तै बिहे गराएर उतै पो घर झैँ पो राखे कि?
त्यो पनि हुनसक्छ।
त्यो चाहिँ उहाँसँगै जाने अनि उहाँलाई देख्ने, उहाँसँगै काम गर्नेहरूले जानेको बुझेकोहरूले नै तपाईँहरूलाई खबर गरे हो?
हाम्रो दाईसँगै गएको चाहिँ उहाँहरू चाहिँ होइन, तर हाम्रो छिमेकी हुन्, उहाँहरू अलिक पछि जानुभएको हो, तर दाईसँगै वरपर बसेर सँगै पनि काम गरेको कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो।
हजुर।
त्यस्तो छ त्यहाँको परिस्थिति भनेर भन्नुहुन्थ्यो उहाँ।
दाइलाई चाहिँ भेट्नुभयो कि भएन अरे?
उहाँहरूले भेटेको अरे झन्डै 2-3 वर्षसँगै पनि एउटै टोलीमा रहेर पनि काम गरेको भन्ने यस्तो कुरा गर्नुभएको थियो।
अनि त्यस्तोरी बस्दाखेरि त्यो डकुमेन्ट्सहरू चाहिँ उहाँहरूले नै बनाइदिन्थ्यो अरे?
डकुमेन्ट्स त्यो बेलासम्म चाहिँ कसैको केही खोजेको थिएन अरे। त्यो हाम्रो दाइले अन्तिम चिठी पठाउनुभन्दा अगाडिसम्म चाहिँ बिना डकुमेन्ट्स पनि मजाले नै काम गर्न बस्न मिल्थ्यो अरे भनेर चाहिँ नि त्यो फर्केर आउनेले पनि भन्नुभएको थियो।
अँ अन्त उहाँहरू चाहिँ के कारणले फर्केर आउनु भएछ?
उहाँहरू त साइला भन्ने चाहिँ दाइ जानुभएको हो। पछि उनकै दाजु जेठा गएर चाहिँ ऊ पनि गएर झन्डै 5-7 वर्ष हराएर भाइलाई पनि फिर्ता घर लिएर आएको रहेछ। खोज्नु जाँदाखेरि दाजु पनि हराएर पछि भाइलाई खोजेर लिएर आएको, सायद 10 वर्षमा फर्किनु भयो होला उहाँहरू।
ओहो। अनि उहाँहरूले चाहिँ उहाँको जुन तपाईँको दाइ चाहिँ कस्तो अवस्थामा छ, कस्तो कस्तो मान्छेसँग चाहिँ काम गरिरहेको छ, केही जानकारी गराउनु भयो?
हामीले उहाँलाई सोद्धा चाहिँ हामीसँग 3 वर्ष जति चाहिँ हामी सँगै सँगै काम गऱ्यौँ होला, त्यस पछाडि ऊ भिन्नै गयो, हामी भिन्नै बाटो लाग्यौँ, फरक फरक भयौँ। त्यसपछि
कता गएछ त्यहाँदेखि चाहिँ?
त्यो चाहिँ मलाई पनि थाहा भएन, उहाँले पनि भन्नु भएन, तर छुट्टिनु भयो अरे उहाँहरू। सायद 2-3 वर्ष कति काम गरेर हाम्रो दाइ र त्यो खोज्नु जाने दाइ उनको भाइहरू चाहिँ छुट्टिए अरे।
छुट्टिनु त छुट्टिए, त्यहाँदेखि कति टाढा गएको नि?
त्यो चाहिँ थाहा भएन।
कतै बा उहाँलाई त्यो डकुमेन्ट्सहरू खोज्ने र डकुमेन्ट नभएको कारणले गर्दाखेरि कतै उहाँ यता भुटानतिरै त फर्किनु भएन फेरि?
भुटानमा चाहिँ यदि उहाँ फर्किनु भयो भने हाम्रो उहाँहरूसँग कन्ट्याक्ट हुन्छ। भुटानमा चाहिँ हाम्रो फुपूहरू हुनुहुन्छ अनि बाबाको दाजुको छोराहरू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो महिनामा 3-4 चोटि चाहिँ फेसबुकमा कुरा भइरहन्छ, खबरहरू के छ, सन्चो बिसन्चो सोधा सोध उहाँहरूले पनि सोध्नुहुन्छ हामीलाई, हामी पनि उहाँहरूलाई सोध्छौँ।
हजुर।
र दाजुलाई चाहिँ भुटानको बारेमा राम्रो थाहा छ। उहाँ भुटान छोड्दाखेरि सायद 20-22 वर्षको त हुनुहुन्थ्यो होला। अनि भुटानमा बाबाको दाजुको छोराहरू छन्, फुपूहरू छन् भन्ने सबै थाहा छ उहाँलाई।
ए, यदि भुटान फर्केको भए चाहिँ उहाँलाई यसरी खोजिराख्नु पर्ने आवश्यकता त नपर्ने थिएछ है?
त्यस्तो आवश्यकता पर्थेन। भुटानको हाम्रो आफन्तले तिम्रो बाबा दाजुभाइ सबै अमेरिका गइसके भनेर भन्थे पनि, र उहाँहरूले हामीलाई पनि भन्नुहुन्छ है तपाईँहरूको दाजु चाहिँ अथवा छोरा चाहिँ हामी कहाँ आइपुग्यो भनेर फेसबुकमा हुन्थ्यो, हामी उहाँहरूसँग कनेक्ट भइहाल्थ्यौँ।
भेट्थ्यो भेट्थ्यो। भइहाल्थ्यो। तर अब जस भुटान चाहिँ गएको छैन भन्ने चाहिँ पक्का पक्की नै भयो होइन। अब आशा गरौँ उहाँ त्यही पन्जाबकै त्यो के भन्ने ठाउँ पो भन्नुभयो, जोर्डन, ए जलान्धर, आशा के अरे पन्जाबकै जलान्धर भन्ने ठाउँमा कतै काम गर्दै हुनुहुन्छ कि अथवा त्यो ठाउँ छोडेर पनि त्यही पन्जाबकै आसपास काम गर्दै हुनुहुन्छ कि, त्यो हामी आशा राखौँ एउटा होइन।
हजुर, भुटान जलान्धर।
अब अर्को कुरो जुन उहाँसँगै काम गरेर फर्किने मान्छेहरूले भनेअनुसार कतै उहाँले बेबारी गरेर त्यसरी नै घर ज्वाइँको हिसाबमा चाहिँ फसेर पो बस्नुभयो कि होइन, त्यो पनि एउटा शङ्का गर्ने पाटो चाहिँ रह्यो।
हजुर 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 हजुर।
जे जस्तो भए पनि अब अहिले उहाँलाई आउन दिए पनि नदिए पनि आफ्नो परिवारसम्म चाहिँ कन्ट्याक्ट गराइदिनको लागि चाहिँ यो भिडियो हामीले तपाईँहरूको हामी राखिदिनेछौँ। र पक्कै पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी इन्डियाको पन्जाबमा रहनुहुने र जुन मदन राई उहाँको नाम र ओरिजिनल नाम चाहिँ के भन्नुभयो उहाँको?
माइता सिंह राई।
माइता सिंह राई, मदन राई अथवा माइता सिंह राई।
हजुर,
उहाँले प्राय नाम दिने चाहिँ कुन कुन नाम दिनुहुन्थ्यो?
बाहिरतिर जाँदा चाहिँ उहाँले माइता सिंह राई चाहिँ हाम्रो उसको नागरिकताको नाम भयो। बाहिरतिर जाँदा चाहिँ मदन राई नामबाट चाहिँ उहाँले
सायद उहाँले प्राय मदन राई नै भनेर नाम दिए होला।
त्यही नामबाट उहाँ बाहिर चाहिँ परिचय गराउनुहुन्थ्यो, त्यही नाम प्रयोग गर्नुभयो सायद।
ओके ओके। जस्तो अब म सम्पूर्ण दर्शक महानुभावहरूमा यही अनुरोध गरेँ, यदि यो भिडियो पन्जाबबाट हेर्दै हुनुहुन्छ भने उहाँको भाइ जुन माइता सिंह राई उहाँको ओरिजिनल नाम र उहाँले सायद तपाईँहरूलाई मदन राई नै भनेर नाम दिनुभयो होला र उहाँ पन्जाब जानुभएको कमाउनको लागि, तर कमाउन गएको 27-28 वर्ष भयो र गएको 3-4 वर्षसम्म त उहाँ कन्ट्याक्ट भएकै मान्छे रहेछ र उहाँले यदि त्यस्तै अप्ठ्यारो अवस्थामा फस्नुभएको छ अथवा उहाँले बेवारी गरेर बस्नुभएको छ अथवा जस्तोसुकै अवस्थामा भए पनि उहाँले एकचोटि यो हामीले दिएको सम्पर्क नम्बरमा हाम्रो वाट्सएपहरू छ, म्यासेज गरिदिनु होला। नभए तपाईँ उहाँलाई चिन्नुहुने अथवा मदन राईलाई चिन्नुहुने पन्जाबमा रहनुहुने नेपाली दाजुभाइले एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। म यही अनुरोध गर्न चाहन्छु। उहाँको यो कहानीहरू जुन 1999मा जानुभएको रहेछ झापाको खुजुनाबारीबाट, र जसरी उहाँ काम गर्न जानुभयो उहाँले चिठी पनि लेख्नुभएको रहेछ, आदान प्रदान पनि भएको रहेछ र एक्ज्याक्ट ठेगाना पन्जाबको जोर्दन भन्नु भएन, पन्जाबको जलान्धर हो, माफ गर्नुहोला, पन्जाबको जलान्धर भन्ने ठाउँ।
जलान्धर।
अब उहाँ त्यति बेलै गएको 2-4 वर्षमै त्यो ठाउँमा गएको भए उहाँलाई भेट्न सकिन्थ्यो, तर अहिले 27 वर्ष भइसकेको कारणले गर्दा सायद उहाँ त्यो जलान्धर भन्ने ठाउँमा रहनुहुन्छ या हुनुहुन्न। यदि हुनुहुन्छ भने त राम्रै कुरा हो, तर हुनुहुन्न भने पनि यो भिडियोलाई सक्दो सेयर गरेर मदन राईसम्म पुर्याइदिनु होला। मदन राईलाई चिन्नुहुने जो कोहीले पनि हामीसँग सम्पर्क गरिदिनु होला। हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा वाट्सएपमा म्यासेज गरिदिनु होला। र उहाँको भाइ अहिले अमेरिकाबाट आफ्नो दाइलाई खोजिरहेको अवस्था छ र जसरी भए पनि 27 वर्ष बिछोडिएका दाजुभाइको मिलन गराइदिनको लागि मात्र तपाईँको एक सेयरले ठुलो यो सम्भव हुनेछ भन्ने मैले आश राखेको छु। ल सर, म हजुरको यो भनाइ जस्तोको त्यस्तै राख्छु है। र यदि आसाम, ए माफ गर्नुहोला, यदि यो पन्जाबबाट, पन्जाबको जलन्धर अथवा उहाँलाई चिन्नुहुनेबाट चाहिँ कहीँबाट कन्ट्याक्ट आयो र त्यस्तै किसिमको चाहिँ सूचनाहरू आयो भने म हजुरलाई खबर गर्नेछु र सम्भवतः हामी पन्जाबको जलन्धरसम्म पनि पुगेर सायद यो उहाँको भेरिफाई गर्नको लागि हामी पुग्नेछौँ, यदि उहाँबाट चाहिँ त्यस्तै किसिमको जानकारीहरू आएको खण्डमा है सर।
हुन्छ हुन्छ, तपाईँलाई पनि विशेष धन्यवाद र हामीले आशा छौँ दाजुसँग भेट सायद हुन्छ होला।
हजुर, एकदमै हामी यही आशा राख्छौँ। र पन्जाबबाट स्वयं उहाँको दाइले हामीलाई कन्ट्याक्ट गर्नुभयो र तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ एकचोटि भेट्न आइदिनुहोस् भन्नुहुन्छ भने पनि हामी त्यहाँसम्म पुगेर भेरिफाई गर्नेछौँ। क्रस भेरिफाई त गर्नुपर्ने हुन्छ होइन, 27 वर्ष भइसकेको कुरा हो। र यदि उहाँ त्यो ठाउँमा हुनुहुन्न र उहाँले यो सूचना पाउनु भएन भने पनि यदि तपाईँले पाउनुभयो र मदन राईलाई चिन्नुहुन्छ भने पनि एकचोटि खबर गरिदिनु होला, हामीलाई सम्पर्क गरिदिनु होला भनेर म विनम्र अनुरोधका साथ यो भिडियो तपाईँहरूमा छोड्दै अहिलेले भने बिदा हुन चाहेँ। ल सर, म तपाईँसँग यति नै कुरा राखेँ, बाँकी कुरा गर्दै गरौँ है।
हुन्छ, हस् त, धन्यवाद।
हस्, धन्यवाद हजुर।